लु खा, कति आलु खानु मन लागिराखेको थियो। ला, भाउजूलाई सोध्नै बिर्से त।
के गरेको तिमीले यो सबै आलु उखालेर?
यो आलुको एकदम स्पेसल चिज बनाएर खुवाउँछु आज म तपाईँलाई।
ल।
आज चाहिँ होइन, मेरो भाउजूलाई खुसी बनाउनु भए पनि यसको दामी चिज त बनाएर खुवाउनै पर्यो। पहिलाबाट आलुलाई पखाल पुखुल पारिदिएँ अनि स्लाइसेसमा गोलो गोलो आकारमा काटेर चाहिँ सिधै लगेर तेलमा स्यालो फ्राई गर्नतिर लागेँ। 5देखि 7 मिनट जति फ्राई गरेपछि चाहिँ यत्तिको पाक्छ होइन। यो चाहिँ क्रिस्पी पनि भएको थिएन, हल्का हल्का क्रिस्पी हुन लागेको थियो। यत्तिको भएपछि चाहिँ यसको माथिबाट प्याजको स्लाइसेसलाई छरछार पारिदिएर एकचोटि मजाले चलाइदिने अनि एकदम लो हिटमा चाहिँ केही बेर पाक्नको लागि छोडिदिने। साइड बाई साइड चाहिँ पाँचवटा जति अन्डालाई तोडफोड गरेर एउटा बटुकामा हालिदिन्छु। त्यसको माथिबाट चपचपाएर काटेको खोर्सानी, धनियाँ, बेसार, जिरा, मर मसला अनि नुन स्प्रिङ्कल गरेर चाहिँ मजाले फेटेर केही बेरको लागि साइडमा राखिदिन्छु। अनि अघि साइडमा राखेको आलु र प्याज पनि तयार भइसकेको थियो। अनि एक्स्ट्रा ओइल चाहिँ टक्कसँगले बटुकामा निकालिदिन्छु। अनि होइन, त्यही भाँडामा चाहिँ हल्का धनियाँलाई स्प्रिङ्कल गरेर अघिको अन्डा फेटेकोलाई पनि टक्कसँगले माथिबाट हालिदिन्छु। अनि यसलाई चाहिँ छोप्दै केही बेर पकाइदिने होइन। अनि यो माथिको चाहिँ मजाले पाकेको थिएन, अनि मुनिको डढिसक्यो होला भनेर पल्टाएको त झन्डै झन्डै डढेछ। अनि टक्कसँगले यसलाई चाहिँ बिचदेखि चपचप पारेर काटिदिएँ। हेर्दा हेर्दै कस्तो दामी आलु र अन्डाको बाबर चाहिँ तयार भइसकेको थियो। अनि एक स्लाइस टक्कसँगले मैले टिपेर चाखेको, बब्बाले मिठो भएको थियो। अनि भाउजू र मैले चाहिँ इन्जोय गर्दै खायौँ, अति नै।